यो चाहिँ मेरो छोराछोरीलाई हो, अरूलाई हो भने चाहिँ अर्कोमा जानु होला, फेरि फेरि रोकिएर बस्नु होला। स्क्रोल गर्नुभयो, ल गर्नुभएछ ल है। र छोराछोरीहरू तपाईँहरूले बिहा गर्दै हुनुहुन्छ भने कसको लागि बिहा गरे भनेर पत्ता लगाउनु है पहिला, बा आमाको लागि गरे कि आफ्नो लागि गरे कि, किनकि गरिसकेपछि पनि आमा आबा आमा बा उनीहरूलाई मात्रै सुख दिनु छ, उनीहरूलाई मात्रै गर्नु छ भनेर उनीहरूको पछाडिको मात्रै हो। उनीहरूले आफ्नो कर्तव्य गरे, आफूले गर्नुपर्ने कर्तव्य गर्नु छ, आफ्नो ठाउँमा छ, तर आफ्नो आएको नयाँ जिम्मेवारीलाई पनि वहन गर्नु पर्यो नि। छोराछोरीलाई श्रीमतीलाई पनि उति माया गर्नु पर्यो, उति नै जसरी बुवाले आमालाई सुख दिनुभएको थियो, ल बुवाले आमालाई दिनु भएन भने तर जुन पाउनु पर्ने थियो त्यस्तै त आफूले पनि त आफ्नो बुढीलाई दिनु पर्यो नि। जे सिकिया छ त्यही गरिन्छ प्रायः जसोमा, थाहा भएन भने, चेतनामा राखेन भने, कन्सियसली एफोर्ट लगाएन भने। बाले आमालाई जति दुःख दिनुभएको थियो नि, आफूले पनि थाहा नपाइने हिसाबले आफूले पनि आफ्नो श्रीमतीलाई त्यस्तै दुःख दिइन्छ। किन थाहा छ? बाले आमालाई सुख दिनु भएन, दुःख दिनुभयो, बिचरा कठै आमा भनेर आमालाई सुख दिने क्रममा आफ्नो भएको बुढी बच्चा बच्ची सबैलाई चाहिँ नै नेग्लेक्ट गरिन्छ। स्याउ धेरै टाढा खस्दैन भन्छ नि फलफुल के रुखबाट, त्यही हो के कुरो। ध्यान दिनु भएन भने, बुझ्नुभयो नि। मैले कति देखेँ के आमा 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 हो, माया गर, सम्मान गर, आफ्नो पनि जिम्मेवारी कर्तव्य छँदैछ, नगर नगर भनेको होइन, तर आफ्नो अगाडि भएको जिम्मेवारीलाई पनि वहन गर। अरूलाई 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 भनेर आफ्नैलाई पनि बाँच न, आफ्नैलाई घाटा लगाइरहेछ। तिमीले जतिखेर नि आफ्नो परिवार, आफ्नो बा आमा उनीहरूलाई घर बनाएर राखिदिन पाए, उनीहरूलाई सम्पत्ति जोडिदिन पाए, उनीहरूलाई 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 भन्दा भन्दा यहाँ भएको बुढीको माया पनि पाउँदैनौ क्या तिमीले, छोराछोरीको माया पनि पाउँदैनौ क्या। अझ अर्को छ, भाइ बहिनी भाइ बहिनी भाइ बहिनी भाइ बहिनीको छोराछोरी भाइ बहिनीको छोराछोरी, उनीहरूलाई नभइकन कहाँ हुन्छ, हामी एक्लै कहाँ घुम्न जानुहुन्छ, उनीहरूलाई लिएर जानुपर्छ भनेर पैसा जम्मादेखि लिएर घर बनाउँदेखि लिएर सबैलाई व्यवस्था गर्दा गर्दै बच्चा पनि नपाई बस्छन् क्या कतिजना त। भाइ बहिनी अरूहरू सबैलाई बनायो, अरूको सबै थोक हुन्छ, आफ्नो त उमेर पनि गयो, बुढी पनि बुढी हुन्छ, बच्चा पाउनु नसक्ने हुन्छ, कति थोक गर्नुपर्छ, कति उपचार गरेर फेरि कति खर्च लाग्छ, त्यो खर्च गरेर फेरि आफ्नो खर्चले अरूलाई धनी बनाइयो, आफू चाहिँ नि आफ्नो कमाइले। त्यही भएर छोराछोरीहरू तपाईँहरू चाहिँ ध्यान दिनु, तपाईँले बिहा कसको लागि गरे हो, तैँले आएको स्वास्नी, तैँले आएको लोग्नी, आफू गएको लोग्नी, आफू ल्याएको गएको स्वास्नी कसको लागि हो भन्ने चाहिँ विचार गर्नु क्या। हो हो, माया गर्ने हो, पैसा दिएर मात्रै माया हुँदैन, अनि समय पनि दिनु पर्यो, मिठो बोल्नु पर्यो, सहयोग गर्नु पर्यो, सबै कुरा छ नि। आफूले पाउनु पर्ने सुख पनि त्यो बच्चादेखि नै त्यसरी नै दिमागमा घोटाएको छ के, गर्नै पर्छ गर्नै पर्छ गर्नै पर्छ भनेर पढ्दैन। उनीहरूले आफ्नो जीवन जसरी तसरी गरेका छन्, सुख दुःखमा साथ दिने हो, तर आफ्नो अगाडि जे छ त्यो जिम्मेवारीबाट पनि उम्किने होइन के। पहिला जे चाहिँ नि हिस्ट्री रिपिट भएको थियो नि त्यहीले होला नाडर हुन्छ। त्यही भएर छोराछोरीहरू तपाईँहरू रेडी नभइकन बिहा नगर्नु, बिहा गरिसकेपछि फेरि कम्पेयर नगर्नु, आमा जस्तो आमा जस्तो बाउ जस्तो भनेर कम्पेयर गर्ने होइन, कसैलाई पनि कम्पेयर गरेर मन पर्दैन, बुझ्नुभयो नि।